नाइ पनि यही मात्रै फलेको छ।
हेलो एभ्रिवान, आसेवारो, नमस्ते। तपाईहरुलाई धेरै धेरै स्वागत छ यो मेरो अर्को भिडियोमा। र आजको भिडियो चाहिँ स्पेसली गल्फ कन्ट्री विदेशमा पनि यस्तो जंगलहरू हुँदो रहेछ, जंगलहरूमा चाहिँ यस्तो एउटा रुखपातहरू पाउँदो रहेछ, जस्तै गाउँघरमा पाइने घाँस दाउराहरू जस्तै पाइँदो रहेछ भनेर चाहिँ देखाउने कोसिसहरू गरेको छु। अनि तपाईहरुलाई देखाउँछु पनि, मसँगै रहनु होला है त। अनि यो साइड उति पुरा यो चाहिँ फुलको बोट हो, यसले चाहिँ अत्यन्तै राम्रो फुल्छ। विगतको पहिलो भिडियोहरू हेर्नुभएको छ भने त्यहाँ पनि मैले देखाएको छु। ओहो, बेहुलो बेहुलो जस्तो बनाएको जस्तो, यसलाई त मालासाला चाटचुट लगाइदिएर होइन। यो पनि एउटा यसको चाहिँ भनौँ न एउटा सुन्दरताको रूप हो। यसलाई यो अब कुन चाहिँ यो इन्डियनहरूले लगाइदिएको होला मलाई लाग्छ जहाँसम्म। अनि यो फुल अत्यन्तै राम्रो फुल्छ, लहरिएर फुल्छ र विशेष गरी यसलाई चाहिँ हामीले गेट बनाउन सक्छौँ है, टक्कसँगले गेट बनाएर चाहिँ गर्न सक्छौँ। अनि यो अब चाहिँ म अलिकति भित्र पस्छु है, अलिकति हुन्छ नि त्यो पहाडमा त्यो जङ्गल जस्तो ठाउँमा चाहिँ अब पस्छु। यो चाहिँ फुल नै हो, यसलाई चाहिँ गेट जस्तो स्टाइलले बनाएको रहेछ, टक्क बारेर माथि हेर्नु त्यो स्याउलाले बारेर टक्कसँगले कति राम्रो है। यो चाहिँ पहाड जस्तो एरिया देखिन्छ हेर्दाखेरि पनि। अनि अब चाहिँ म यता साइडतिर हेर्दैछु के कस्तो छ भनेर। र त्यो यो चाहिँ अब बारेको है, टक्कसँगले पहाडमा हुन्छ नि खेतीपाती लाउँदाखेरि बारेको वस्तुले केही चिजहरू अब त्यो खान्छ भनेर। र अनि स्पेसल्ली पछाडि पनि देख्न सक्नुहुन्छ, यो चाहिँ राडी ओछ्याइदिएको रहेछ है टक्कसँगले। अब भरे थकित भएर आएर चाहिँ यहाँनिर बस्नुपर्छ। अब भेडाको ऊनको राडी भन्छ नि त गाउँघरमा, त्यो राडी टक्कसँगले ओछ्याइदिएको रहेछ, भरे बस्नुपर्छ है। अनि तपाईँहरूलाई पनि थाहा छ होला नि त कतिपय गाउँघरतिर हुनुहुने मित्रहरूलाई होइन। र आजको चाहिँ अब एकछिन पछाडि चाहिँ म अलिकति उता जाँदैछु, त्यहाँ हेर्दैछु साइडमा के कस्तो छ भनेर। अनि अब चाहिँ यसो निहुरेर पस्नु पर्यो, यतातिर पसी हेर्नु पर्यो के कस्तो छ त्यहाँनिर हेर्नु पर्यो है। अब ओहो, फुल कति राम्रो फुलेको है टक्कसँगले त्यहाँ। अनि छेउमा सुकेको रुख पनि रहेछ, त्यसलाई चाहिँ अब दाउरा टक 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 काट्नुपर्छ होला, किनभने अब दाउरा पनि चाहिन्छ नि त होइन। अनि तर अब के गर्नु र, उही सम्झिने पानी चम्किने भने जस्तै हो। तर सुकेको दाउरा पनि एकदम भयङ्कर सुकेको छ त्यो रुख। अहिले चाहिँ म देखाउँछु तपाईँहरूलाई, राम्रो छ त्यो रुख टक्कसँगले। अनि यो चाहिँ खजुरको बोट रहेछ है, खजुरको बोट टक्कसँगले फल्न खोजेको, अलिअलि फलेको जस्तो पनि देखियो, तर त्यति धेरै चाहिँ फलेको छैन, अलिअलि चाहिँ फलेको छ।
भविष्यको भ्लगर हुने मेरो सपना, चाहना, इच्छाहरू के कतिको पुरा हुन्छ त्यो थाहा छैन मलाई होइन। तर जस भविष्यमा भ्लगर बन्ने चाहिँ मलाई ठुलो आशा छ। र यसलाई पनि दाउरा बनाउनु पर्नेछ, यो सुकेर सर्लङ्गै सुकेको छ, यसलाई टक्कसँगले दाउरा काट्ने प्लान पनि छ है मेरो। अब यो पनि सायद पुरा हुन्छ, एक दुई दिन पछाडि कामदारीहरू बोलाउँछु, अनि बोलाएपछि यसलाई पनि म व्यवस्था चाहिँ गर्छु, यसको व्यवस्था है, यो चाहिँ यसको व्यवस्था। अनि त्यही हो। अब घाम टन्टलापुर लागेको छ होइन। अब यो घाममा फेरि भिडियो बनाउँदाखेरि पनि अहिलेको मोबाइलहरू त के हो के हो चट्टै लक भइहाल्दो रहेछ, क्यामेरा लक भइदिन्छ, क्यामेरा लक भएपछि त भिडियो बनाउनै नमिल्दो रहेछ क्या। अनि गाह्रो छ अब भविष्यमा भ्लगर बन्नु पनि त्यति सजिलो रहेन रहेछ नि त। यो घाँसहरू पनि यो बाख्राहरूलाई काटिदिनु पर्ने छ है छन चाहिँ। अनि त्यस पछाडि त्यहाँ चाहिँ सब्जी पनि मजाले फलेको रहेछ है। सब्जी अब यो चाहिँ हामीले खाने सब्जी चाहिँ बिल्कुलै होइन होला, तर बाख्रा बस्तुले खाने सब्जी चाहिँ हो। मजाले फलेको छ, ल हेर्नुहोस् त। यो साँच्चै यदि सब्जी भइदिएको थियो भनेदेखि त कस्तो मजा हुन्थ्यो होला है आजको दिनमा खानको लागि। अनि यो चाहिँ खजुरको बोट हो र त्यहाँ पनि पो सर्लङ्गै सुकेको रहेछ हौ रुख त। दाउरा त यसपालि यो सालको लागि त दाउरा त खोज्नै नपर्ने भयो, त्यही दुईवटा रुखले नै पुग्ने भयो। अनि अब दाउरा पनि काट्नुपर्छ, अहिले अब वैशाखको सिजन छ। त्यस पछाडि यसलाई चाहिँ पक्कै पनि काट्ने एक दुई दिनमा म काट्छु। अनि त्यो के को रुख हो यो चाहिँ रुख, त्यो पनि दाउरा हुने रहेछ। यो त कस्तो मजाले सुकेको रहेछ सर्लङ्गै यो रुख त है। अनि यसरी जिन्दगी भनेर लगाइदिनुपर्छ, त्यस्तो छ। र अब मलाई लाग्छ अब भिडियो पनि पक्का मोबाइल तातिँदैछ होइन, मोबाइल तातिएपछि त भिडियो त गर्नै मिल्दैन रहेछ। यो रुखहरू पनि बढेको रहेछ, यसलाई पनि अब दाउरा काट्नुपर्ने अवस्था छ। मैले भन्दै त थिएँ त, भन्दा भन्दै मोबाइल त तातेर त क्यान्सल भइगयो क्या भिडियो। अनि त्यही भएर अहिले दिउँसो चाहिँ भिडियो गर्नु पनि यो मोबाइलदेखि एकदमै गाह्रो हुँदो रहेछ। सो तपाईँहरूलाई यही अब यसो घाँस दाउरा काट्न आएको भिडियोहरू देखाउनको लागि मैले भिडियो गरेको थिएँ। र धेरै धेरै माया गरिदिनुहोस्, तपाईँहरूले मलाई जति माया गरिदिनुहुन्छ म त्यति राम्रो राम्रो भिडियोहरू बनाएर लगाउने छु आगामी दिनहरूमा। र यो भिडियोमा अब केही प्लस हुन्छ अझै पनि है। र यो अहिले चाहिँ ठ्याक्कै यो जेल जस्तो ठाउँमा छु म। ल हेर्नुहोस्, म यही थम्बनेलमा मेरिरहेको छु, म जेल जस्तो ठाउँमा छु।
यसमा चाहिँ टक्कसँगले जाली लगाएर बारेको रहेछ है। कस्तो हेर्दाखेरि जेल जस्तो टाइपको क्या, हुन त जेल त देखिएको छैन तर पनि। अनि हेर्नु न नेपालमा जस्तै टक्कसँगले है, माथि हरियालीहरू कति राम्रो। अनि त्यस्तै त्यस्तै टाइपले नेपालमा जस्तै तरिकाले बारेको रहेछ है, अत्यन्तै राम्रो लाग्यो मलाई चाहिँ। अनि यहाँ चाहिँ अर्को ओहो नयाँ चिज है, पिँडालो। पिँडालोलाई अत्यन्तै चाहिँ मजाले राखेको रहेछ। अब हेरौँ यसको फल कस्तो हुन्छ पछि। त्यस पछाडि यो चाहिँ सरजीवन भन्दो रहेछ है। सरजीवन अब तराईमा हुने मित्रहरूलाई थाहा छ पक्कै पनि।
Tomorrow, day 2.
So hello everyone, आसेवारो, good morning. अनि अहिले चाहिँ यहाँ बिहानको समय भएको छ र डे 2। हिजो घाँस काट्नु जाँदा जाँदै मोबाइल तातिएर एकदमै भ्लग थोरै भ्लग भयो र यो डे 2 बनाएको हो। अहिले चाहिँ बिहानको समयमा ड्युटी आएको छु। अनि त्यही ड्युटी आउँदाखेरि एकछिन तपाईँहरूलाई यहाँको बिहानको समय कस्तो रहेछ त, के रहेछ त, यहाँको अहिलेको हाल माहौल देखाइदिनु पर्यो भनेर। अनि एकदमै बिहानको मौसम कस्तो राम्रो छ है, हावा पनि सरर चलिरहेको छ होइन। अनि त्यही हो, एकदमै धेरै माया गरिदिनु भएको छ, म एकदमै खुसी छु, आभारी छु तपाईँहरूदेखि। र यो माया सधैँभरि गरिदिनु होला, छिट्टै 1K पुर्याइदिनु होला। त्यहाँ घाम पनि आउँदैछ होइन त, त्यहाँनिर घाम पनि आउँदैछ। अनि यो बिहानको मौसममा हिँडडुल गर्नु र फ्रेस हुनुको मजै छुट्टै। घाम हेर्नुहोस् न कस्तो मजाले आइरहेछ होइन। म आज कतै पूर्वको इलामको श्री अन्तु छु भनेर भन्न चाहिँ मिल्दैन होइन, त्यहाँ हेर्नुहोस् त। तर जे होस् एउटा नेपाली भाइब्स आउने ठाउँमा छु म, नत्र भने जङ्गलहरू देख्न सक्नुहुन्छ यहाँनिर होइन। अनि यता यो सब जङ्गल हो, कम्पाउन्ड बारेको छ तर पनि जङ्गल एरिया हो। र अहिले चाहिँ कुवेतको मौसमहरू वातावरणहरू यस्तो छ है, तपाईँहरूले देखिसक्नुभयो। र कुवेतलाई चाहिँ अहिले यसरी देखिन्छ यो मैले काम गर्ने एरियामा होइन। अनि अब तरकारी हेर्नु न यहाँ कति फलेको छ, तर नखाने तरकारी हो यो। यो हामीले खाने तरकारी चाहिँ होइन है। फेरि हामीले खाने तरकारी यस्तो भए त अनि म त यसलाई लगेर बेचेर होइन त के के गर्थेँ होला त। अनि कति धेरै फलेको छ फल्नु पनि।
तर नखाने चिज चाहिँ फलिदियो यसरी। अनि यो चाहिँ तपाईँहरूलाई कतिको थाहा छ, गाउँघरमा एउटा अमलाको बोट र शिरीषको बोट भन्ने यस्तो हुन्छ है। शिरीष प्लस अमला हाम्रो गाउँतिर चाहिँ यस्तो हुन्छ होइन। अनि ओहो तरकारी, यो नखाने तरकारी कति धेरै फलेको, बोडी क्या सिबी। तर यो ठ्याक्कै खानुहुने सिबी जस्तो पो फलेको छ त, हेर्नुहोस् त। ल हेर्नुहोस् त, आम्मा सम्म भयो त, सिबी नै जस्तो फलेको छ क्या। ल हेर्नुहोस् त। अनि बिहानको मौसम चाहिँ छुट्टै आनन्द, फेरि पनि त्यहाँ जाँदैछ। कति धेरै आएको आएकै गएको गएकै गर्छ हौ। यस्तो देख्दाखेरि त अनि मलाई पनि घर जाउँ जाउँ मन लागिहाल्छ नि। तर पनि अब घर जाउँ जाउँ त मन लागेको छ, तर बाध्यताले बसेको छु, केही व्यावहारिक समस्याले गर्दाखेरि होइन। विदेश बस्नु भनेको त्यही त हो नि। अब सिङ्गलहरू कोही कोही मान्छेहरू अब रहरले पनि बस्छन् होला, तर म चाहिँ बाध्यताले बसेको छु। मलाई दुईवटा ढुकुर, जोडी ढुकुर एकै साथ नहुने भने जस्तो। अनि जङ्गलमा घाँस दाउरा त्यही त हो। तर घाम अलिक ओझेल परेको थियो र अघिसम्म चाहिँ ठिकठिकै थियो। अहिले चाहिँ अब फेरि घाम लाग्ला जस्तो छ त हौ। यो जङ्गल साइडमा हेर्नुहोस् न, जङ्गल पनि के फलेको यो यस्तो साह्रो। आजको आकाश पनि बबाल छ यार। यहाँदेखि उता चाहिँ के छ त खासमा? यहाँदेखि उता के रहेछ त खासमा हेरौँ न त। बाटो छ, बाटो चाहिँ होइन। त्यो जङ्गल पनि महाको जङ्गल पो रहेछ, सिस्नो घारी जस्तो। यतापट्टिबाट बाटो छैन, उतापट्टि ठाउँतिरदेखि चाहिँ छिर्नु पर्ला भनेको त। हावा चलेर गाह्रो बनाएदेखि रुखहरू हल्लाएर। यो चाहिँ असाध्यै यसको फल्ने सिजन रहेछ अहिले, यसको फल्ने सिजन रहेछ असाध्यै। जहीँ पनि यही मात्रै फलेको छ। केले तन्का, केले हल्लाइदिएको जस्तो हल्ला हल्ला गरेर पुरा। आजको आकाश पनि फेरि पानी आउला कि जस्तो छ त हौ। दाउराहरू अब यही त बटुल्नु होला नि, दाउराहरू यही बटुल्नु पर्ला। यहाँ छ, त्यतापट्टि साइडमा पनि छ। ओ my God, oh my God, कस्तो साह्रो हावा चलेको, कत्रो हावा चलेको आज। ल हेर्नुहोस् त, आम्मामामामा, उडाइला जस्तो हावा चल्छ त, कति धेरै हावा चलेको। ल हेर्नुहोस् त्यहाँ हावा चलेको हेर्नु न त्यहाँ, के साह्रो हावा चलेको आज। आम्मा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 । ल हेर्नुहोस्, अचम्मै गरी हावा हुरी आउला जस्तो छ त आज त। ओहो, सिकार गयो, सिकार गयो, यता एउटा सिकार, ऊ त्यहाँ छ सिकार, ऊ हेर्दैछ त्यहाँदेखि। र अब यो दाउरा चाहिँ अब लिएर रुमतिर जानु पर्ला नि त, खाना त बनाउनै पर्यो। यसो गरेर तानेर फेरि दाउरा पार्नै पर्यो यहाँनिर। यहाँ छ अलिकति, यसलाई अब टक्कसँग लिएर जानु पर्यो, खाना पकाउनै पर्यो। गाउँघरमा बसेपछि यस्तै हो नि। गाउँघर भन्नाले अब आफ्नै जन्म गाउँ चाहिँ होइन, अरब देशको गाउँघर हो। अनि यो चाहिँ सल्लाह, सेम सल्लाह जस्तो हुँदो रहेछ है, सल्लाह याद आयो मलाई कता कता। त्यही हो, अब दाउराहरू यहाँ टन्नै रहेछ। अब भोलि पर्सि आउनुपर्छ लिनको लागि।